आदरणीय दर्शकवृन्दहरू, 2081 साल भदौ महिनाको 15 गते शनिबारको दिनबाट शनिदेवको विशेष कृपासँगै 5 राशिको भाग्यको ढोका खुल्दैछ। अंग्रेजी साल सन् 2024 सेप्टेम्बर 1 तारिकको दिनबाट यी 5 राशि बन्दैछन् मालामाल। प्रत्येक ग्रहले आफ्नो आफ्नो समयमा राशि परिवर्तन गर्ने गर्दछन्। यसरी ग्रहले राशि परिवर्तन गर्ने क्रममा 2081 साल भदौ महिनाको 15 गतेबाट यी 5 राशि रङबाट राजा बन्दैछन्। यी राशिलाई यो विशेष दिनबाट विशेष कृपा प्राप्त हुनेछ, अपार धन प्राप्त हुनेछ। यी राशिले सबैको मन जित्नेछन्। लक्ष्मी माताको शुभ आशीर्वाद र शुभ कृपा प्राप्त हुँदैछ यी 5 राशिलाई। कुन कुन हुन् त ती भाग्यशाली 5 राशि? यी 5 राशिमा तपाईको राशि पर्छ कि पर्दैन थाहा पाउनको लागि भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। यी 5 राशिमा तपाईको राशि परेन भने के गर्दा तपाईलाई शुभ फल र शुभ कृपा प्राप्त हुनेछ, यही विषयमा जानकारी दिनेछौँ। यदि तपाई च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, 2081 साल भदौ 15 गते शनिबारको दिनबाट शनिदेवको विशेष कृपा, त्यसैगरी ग्रहको राशि परिवर्तनले गर्दा भाग्य चम्कने, भाग्यको ढोका खुल्ने, किस्मत चम्कने पहिलो राशि रहेको छ कर्कट राशि। यदि तपाईको कर्कट राशि हो भने तपाईहरूलाई यो समयबाट धन आगमनमा वृद्धि हुनेछ। लक्ष्मी माताको शुभ कृपा तपाईलाई प्राप्त हुनेछ। शुभ कामको, शुभ कर्मको सबैले तपाईको चर्चा गर्नेछन्। तपाईलाई नयाँ जागिर र नयाँ रोजगार पनि प्राप्त हुनेछ। नसोचेको ठाउँबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक तपाईलाई धनलाभ हुनेछ। ठुला व्यक्तिको साथ रहनेछ। ठुला व्यक्तिसँग तपाईको भेटघाट हुनेछ। इज्जत मान सम्मान तपाईलाई प्राप्त हुनेछ। तपाईको प्रेम सम्बन्ध पनि बलियो हुँदै जानेछ। नबनेको सम्पूर्ण सारा कामहरू तपाईको यसै समयबाट बन्दै जानेछ। दाम्पत्य जीवन पनि तपाईको सुखमय रहनेछ। परिवारको साथ र सहयोग रहनेछ। कुनै पनि नयाँ कामको सुरुवात गर्नु अगाडि, कुनै पनि नयाँ यात्रामा निस्कनु अगाडि विष्णु भगवानको स्मरण गरी तपाईले यात्रा गर्दा विशेष लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी भदौ महिनाको 15 गतेबाट भाग्य चम्कने दोस्रो राशि रहेको छ सिंह राशि। यदि तपाईको सिंह राशि हो भने तपाईहरूलाई यस भदौ 15 गतेको दिनबाट सबैभन्दा श्रेष्ठ र उत्तम समयको सुरुवात हुँदैछ। तपाईलाई विभिन्न रोजगारी र जागिरको अवसर पनि प्राप्त हुनेछ। धन प्राप्त हुनेछ। विद्या पनि तपाईलाई प्राप्त हुनेछ। अरूलाई सजिलै तपाईले जितेर आफू अगाडि बढ्न सक्नुहुनेछ। मनमा काम गर्ने जोस, जाँगर, हिम्मत र साहसमा वृद्धि हुनेछ। आफन्ती र कुटुम्बको तपाईलाई साथ रहनेछ। ठुला बडा व्यक्तिको पनि तपाईलाई सहयोग रहनेछ। धन आर्जनका विभिन्न माध्यमहरूबाट तपाईले विशेष धन आर्जन गर्न सक्नुहुनेछ। यदि तपाई वैदेशिक क्षेत्रमा रहँदै आउनुभएको छ, विदेश जाने सोचाइमा हुनुहुन्छ भने वैदेशिक यात्राको अवसर पनि तपाईलाई यसै समयबाट जुरेको छ। त्यसैगरी विदेशमा रहनेहरूको लागि पनि राम्रो आर्जन गर्ने समय रहेको छ। नयाँ लगानीबाट तपाईले आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुनेछ। आर्थिक वृद्धि गर्न सक्नुहुनेछ। व्यापारिक क्षेत्रबाट पनि विशेष लाभ र कीर्ति तपाईले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट पनि तपाईले विशेष लाभ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ काम सुरुवात गर्नुभन्दा अगाडि, यात्राको सुरुवात गर्नुभन्दा अगाडि भगवान हनुमानको दर्शन गरी, भगवान हनुमानको स्मरण गरी तपाईले यात्रा अर्थात् नयाँ कामको सुरुवात गर्नुभयो भने तपाईलाई राम्रो र शुभ फल प्राप्त हुनेछ। त्यसैगरी भदौ महिनाको 15 गतेबाट भाग्य चम्कने तेस्रो राशि रहेको छ तुला राशि। यदि तपाईको तुला राशि हो भने तुला राशि हुने व्यक्तिहरूलाई यसै भदौ महिनाको 15 गतेबाट लक्ष्मीले विशेष कृपा वर्षाउँदैछिन्, जस कारणले गर्दा तपाईले विभिन्न क्षेत्रबाट विशेष रूपमा धेरैभन्दा धेरै धन आर्जन गर्न सक्नुहुनेछ। आफ्नो जीवन स्तरलाई तपाईले माथि उकास्न सक्नुहुनेछ। घर, जग्गा, सवारी वाहन, मोटर गाडी पनि तपाईले खरिद गर्न सक्नुहुनेछ। आर्थिक उन्नति र प्रगति तपाईले गर्न सक्नुहुनेछ। आजसम्म नबनेको महत्त्वपूर्ण काम पनि तपाईको यसै समयबाट बन्दै जानेछ। स्थान परिवर्तन र बसाइसराई पनि तपाईलाई यस समयमा हुन सक्छ। सानो लगानीले पनि तपाईले ठूलो फल प्राप्त गर्न सक्नुहुनेछ। मनमा एक किसिमको आँट, साहस, जोस र आत्मबलमा वृद्धि हुनेछ। तपाईको अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। सन्तान पक्षबाट राम्रो सुख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। शुभ समाचार पनि तपाईले सुन्न सक्नुहुनेछ। माया प्रेम त्यसैगरी वैवाहिक सम्बन्ध पनि तपाईको प्रगाढ बन्दै जानेछ।
वैदेशिक क्षेत्रबाट पनि तपाईले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। समाजमा सबैले तपाईको मान सम्मान गर्नेछन्। आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ कामको सुरुवात गर्नुभन्दा अगाडि, यात्रामा निस्कनुभन्दा अगाडि महालक्ष्मीको दर्शन गरी स्मरण गरी तपाईले यात्राको सुरुवात गर्नुभयो भने तपाईलाई विशेष लाभ र सफलता प्राप्त हुनेछ। त्यसैगरी भदौ महिनाको 15 गतेबाट भाग्य चम्कने चौथो राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको वृश्चिक राशि हो भने भदौ महिनाको 15 गतेबाट यो समयबाट तपाईले अत्याधिक सफलता र ठूलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईको घरमा माङ्गलिक कार्य हुन सक्छ, घरमा खुसियालीको वातावरण रहनेछ, आर्थिक आम्दानीमा वृद्धि गर्न सक्नुहुनेछ, भौतिक सुख शैलहरूमा वृद्धि हुनेछ, ठूलो कीर्तिको लाभ गर्न सक्नुहुनेछ। विभिन्न अवसर प्राप्त गरेर तपाईको मन खुसी रहनेछ। नयाँ वस्त्र, नयाँ पहिरन पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मनमा शान्ति रहनेछ, मन खुसी रहनेछ। वैदेशिक यात्राको पनि अवसर तपाईहरूको लागि जुड्नेछ। यात्राबाट तपाईलाई सुख प्राप्त हुनेछ, परिवारमा खुसी प्राप्त हुनेछ, नजिकको व्यक्तिबाट पनि विशेष साथ र सफलता तपाईलाई प्राप्त हुनेछ। चारैतिरबाट धन आर्जनका नयाँ स्रोतहरू खुलेर आउनेछन्। तपाईले आर्थिक उन्नति गर्न सक्नुहुनेछ। कुनै यात्रामा निस्कनु अगाडि, कुनै नयाँ काम सुरुवात गर्नुभन्दा अगाडि भगवान श्री गणेशको पूजा गरी स्मरण गरी तपाईले यात्राको सुरुवात गर्नुभयो, दिनको सुरुवात गर्नुभयो भने तपाईलाई शुभ फल प्राप्त हुनेछ। त्यसैगरी यसै भदौ महिनाको 15 गतेबाट भाग्य चम्कने अन्तिम अर्थात् पाँचौं राशि रहेको छ मीन राशि। यदि तपाईको मीन राशि हो भने यसै भदौ महिनाको 15 गतेबाट तपाईलाई नयाँ कामको थालनी हुने समयको सुरुवात हुँदैछ। धार्मिक र सांस्कृतिक समारोहमा तपाई सहभागी बन्न सक्नुहुनेछ। लामो र सुखद यात्रा पनि तपाईलाई प्राप्त हुनेछ। विभिन्न क्षेत्रबाट धन आर्जन पनि तपाईले गर्न सक्नुहुनेछ। आफूले काम देखाएर तपाईले अरूको मन जित्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव बढेर जानेछ। सबैले तपाईको मेहनतको प्रशंसा गर्नेछन्। तपाईलाई पारिवारिक सुख प्राप्त हुनेछ। सुखद यात्राको अवसर पनि प्राप्त हुनेछ। कूटनीतिक सहयोग पनि तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी तपाईको आम्दानीमा भने वृद्धि भएर आउनेछ। आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुनेछ। भाग्य तपाईको चम्कनेछ यसै समयबाट। व्यापारिक क्षेत्रबाट पनि तपाईले राम्रो मुनाफा आय आर्जन गर्न सक्नुहुनेछ। समाजमा सबैले तपाईको मान सम्मान र इज्जत गर्नेछन्। सबैले तपाईको कामको तारिफ गर्नेछन्। सबैले तपाईको कामको प्रशंसा गर्नेछन्। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने विदेशबाट तपाईले राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक यात्राको अवसर तपाईलाई प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक क्षेत्र पनि तपाईको लागि सबल र राम्रो रहनेछ। प्रेम र वैवाहिक सम्बन्ध अटुट रहनेछ। माया र प्रेम तपाईको बढ्दै जानेछ। आर्थिक आम्दानी गरेर आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। त्यसैले तपाईले कुनै पनि यात्रामा जानु अगाडि, नयाँ कामको सुरुवात गर्नु अगाडि सूर्य भगवानको स्मरण गरी यात्राको सुरुवात गर्नुभयो, दिनको सुरुवात गर्नुभयो भने तपाईलाई विशेष लाभ र सफलता प्राप्त हुनेछ। यो त थियो भदौ महिनाको 15 गते शनिबारको दिनबाट भाग्य चम्कने 5 राशिको बारेमा हामीले यहाँहरूलाई जानकारी दियौँ। हाम्रो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।